चाहिँ म यो मेरो प्लान्ट पर्चेसहरू गरेको छ होइन, अनि के के मैले सामानहरू चाहिँ ल्याएँ भनेर म तपाईँहरूलाई चाहिँ यो देखाउँछु ल। यो चाहिँ यो क्रिसमस क्याक्टस अस्ति गाउँदेखि ल्याएर सारेको, यो सर्छ कि सर्दैन यस्तो छ क्या, सबै प्रोपोगेट गरेकोहरू छ। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर अनबक्सिङ देखाउँछु। अनबक्सिङ भन्दा नि अघि नै निकालिसकेको छ। यहाँनिर छ यो एउटा जिर्मेनियम, यो चाहिँ कुन भन्दाखेरि यसको नाम यहाँनिर लेखेको छ ल। कति महँगो महँगो खालको ल्याएको छैन नि मैले, मन परेर यो रोयल ब्राइडवाला भन्ने चाहिँ यो रोज जेरेनियम छ। यस्तो दामी फुल्दैन कि, तर अब बाँच्छ होला, यस्तो हेल्दी छ होइन। अहिले चाहिँ म अब यसलाई पनि रिपोर्ट गर्नेछु है। यो चाहिँ रोयल ब्राइडवाला होइन, यो भयो एउटा। अनि त्यस पछाडि यस्तै अर्को छ, यहाँ अर्को पनि छ। यो चाहिँ के हो, कति महँगो महँगो मैले प्लान्टहरू ल्याएँ भने क्विन्स अफ स्पेड भन्ने छ। म यसको चाहिँ अब यो फुलेको छैन, बोटहरू चाहिँ यस्तो छ होइन, बोटहरू चाहिँ यस्तो सानो सानो छ। फुलहरू पनि योसँगै अट्याच गरेर चाहिँ तपाईँलाई देखाउने प्रयास गर्दछु ल। यो चाहिँ मेरो क्विन्स अफ स्पेड भन्ने चाहिँ यहाँनिर छ। अनि जिरेनियम चाहिँ अर्को पनि छ, यो चाहिँ यहाँनिर छ क्या। यो चाहिँ यति सानो छ, यसलाई पनि यति महँगो महँगो लाएर ल्याइनँ कि मैले। यहाँनिर छ, नयाँ आएको रे होइन, सकिन लागिसकेको रहेछ, हिजो अस्ति भर्खर ल्याएको रहेछ, सकिन आँटिसकेको रहेछ क्या। अनि बाँच्छ, तपाईँले बचाउन सक्नुहुन्छ, लैजानुहोस् भन्यो, त्यही भएर चाहिँ मैले उठाएर ल्याइहालेँ। फेरि मलाई अहिले यो जिरेनियमको चाहिँ अब्सेसन, यति obsessed, I'm obsessed with this यो जिरेनियम फुलहरू क्या। अनि त्यही भएर मैले खोजेर कता कतादेखि गरेर चाहिँ ल्याएको छु। यसको चाहिँ नाम के हो, नामान साकुरा टाइपको के छ, यो पनि दामी फुल्छ। अलिकति यस्तो भएको रहेछ, भिजेको रहेछ, वेट वेट खालको रहेछ। अनि कति धेरै आज चाहिँ कति धेरै छ नि त मैले रिपोर्ट गर्नुपर्ने यो जिरेनियम, त्यही भएर चाहिँ मैले लिएर आएको। पुग्छ होला मसँग पनि। फेरि माटोहरू पनि मेरो सोइल मिक्स पनि झन्डै अब राम्रै छ नि त, राम्रो खालको छ। यो घरमा पनि कम्पोस्ट मलले बनाएको छ, त्यही भएर चाहिँ मैले चाहिँ मिक्स गर्नको लागि चाहिँ भनेर ल्याएको। अनि त्यस पछाडि त्यो भयो यो पत्करहरू। अनि यो चाहिँ मलाई वाइटमा चाहिँ रोप्न मन परिराखेको थियो क्या, यो पटक चाहिँ नि फुलहरू, त्यही भएर कतिवटा पाँचवटा ल्याएको छ होला मैले। सबैले एउटै गमला एउटै कलरकोमा राख्न पाएँ कि। यस्तो खालको छ गमला चाहिँ, दामी ठिक्क साइजको क्या। अब यो सबै मैले यो रोप्नलाई नै ल्याएको। यहाँ चाहिँ छ एजेलिया है। अनि यो एजेलिया पनि खासमा चाहिँ नल्याउन खोजेको, पहिला नै ल्याएको नै कुनै पनि बाँचेन नि त मेरोमा, बाँचेन। अनि त्यही भएर चाहिँ नल्याउन खोजेको, फेरि लैजानुहोस् भनेर चाहिँ सस्तोमै राखिदियो क्या, 175 रुपिसमा मात्रै होला यो त, बाँच्दैन के गर्नु। यस्तो राम्रो फुलिराखेको छ। यो चाहिँ फुल्छ होला, अब यो बाँच्छ बाँच्दैन चाहिँ थाहा छैन। यहाँ पनि छ एउटा, यहाँ नि बर्ड्स छ, यहाँ नि बर्ड्स लागिरहेको छ, दुइटा चाहिँ फुल्छ होला, अरू चाहिँ थाहा छैन। यहाँ पनि रहेछ एउटा चाहिँ, यस्तो छ। अर्को चाहिँ मैले मार्नको लागि भनेर चाहिँ यहाँनिर लिएर आएको छु कालिन्चो। मर्छ होला, किनकि यो त मैले त मार्न त आम च्याम्पियन क्या, प्लान्ट फुलहरू मार्नलाई। यो मैले पोहोरको साल पनि फ्लोरा एक्सपोदेखि ल्याएको थिएँ, दुईवटा तिनवटा कलरको मारेँ। अनि यो चाहिँ 150मा मात्रै ल्याएको मैले, यो पोली ब्यागमा भएर चाहिँ सस्तो थियो, पोली ब्यागमा भएको चाहिँ सस्तो रे। अनि यो कलरको छ क्या, यस्तो कलरको छ यहाँनिर, यो कलरको चाहिँ मैले यो कालिन्चो पनि लिएर आएँ होइन। यहाँनिर चाहिँ यो यस्तो यसको प्वाल थिएन नि त, त्यही भएर अहिले चाहिँ यहाँनिर पुरा उसले ततैभरि यसको यहाँनिर प्वाल बनाएको छ है। यहाँनिर यसरी प्वाल बनाएर अब चाहिँ म यसलाई चाहिँ मेरो जेरेनियमहरूलाई चाहिँ के गर्छु, रिपोर्ट गर्छु भनेर चाहिँ यहाँनिर रेडी बनाएर राखेको चाहिँ। कति धेरै छ, छ सात आठ नौ 10वटा मात्रै छ, पर चाहिँ पाँचवटा मात्रै लिएर आइराखेको छ। पुरानो नयाँ सबैमा गरेर चाहिँ रोपिदिनु पर्यो। फेरि माटो कोट्याउन आइपुगेको यहाँदेखि पर अगाडि फ्रन्ट बाल्कनीमा लगेर गर्नु पर्यो भनेर चाहिँ माटोमा गर्दैछु। यो चाहिँ अस्ति नैको पहिलाकै माटोहरू हो क्या, हेर्नु न कस्तो राम्रो छ क्या। यहाँनिर सबै मिक्स भएको छ, यो सबै घरमै बनेको कम्पोस्ट मलहरू हो। अनि कति धेरै फुल मरेको थियो नि त, त्यसको सबै मैले यहाँनिर चाहिँ गमलाको खनाएर यसरी बोरामा राखेको छ क्या। अनि यही माटो चाहिँ युज गर्न आँटेको, सोइल मिक्स चाहिँ अलरेडी तयारी भएकोवालै छ, यो मलै मलवालै हो, मिक्स छ सबै। तर पनि मैले अरू अरूहरू पनि लिएर आएको छु होइन।
एलोकेसियाहरूको हेर्नु त, एलोकेसियाहरूको चाहिँ यहाँनिर यसरी देखा परिराखेको छ। कहाँ पुग्यो पुग्यो यो यहाँको प्लान्ट चाहिँ, यो चाहिँ यहाँ रहेछ। कफीको चाहिँ बोक्राहरू हो क्या, यसलाई नि मल बनाइदिनु पऱ्यो भनेर मैले त्यही राखेको थिएँ। अब ठिक्क आज रोप्दाखेरि चाहिँ यसलाई म मिक्स गरिदिन्छु। यहाँ मैले चाहिँ भुस पनि भेटाएँ। यो भुस चाहिँ मलाई अस्ति नै पहिला हाम्रो ठुलीले उ गरिदिएको, यो पठाइदिएको भुस चाहिँ यहाँ छ। अब बल्ल फाइनली काम लाग्न आँट्यो। बालुवा चाहिँ बालुवा पनि थोरै थोरै मिक्स गरिदिनु पऱ्यो। ल मैले चाहिँ सबै यहाँनिर छ पत्कर, अस्ति ल्याएको पत्कर यहाँनिर छ। यहाँनिर चाहिँ अघिको यो सबै यहाँनिर यस्तो यस्तो छ होइन। यो मेरो सोइल मिक्स छ है, बन्छ होइन। ओहो, धेरै पो हुने हो कि क्या माटो त, कति 6-7 वटा 8-9 वटा भेराइटीको चाहिँ मैले यो उयोहरू गर्नुपर्ने छ। खासमा चाहिँ अब धेरै पो हुने हो कि क्या हो जस्तो भयो त। अनि मेरो सोइल मिक्स चाहिँ रेडी हुँदैछ है, सोइल मिक्स रेडी हुँदैछ। अनि यो के अरे जिरेनियमहरूलाई चाहिँ पत्करहरू लगाएर गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ क्या। पत्कर अनि सिम्पल त गाईहरूको त्यो मलहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ राम्रो हुँदो रहेछ। अब यो चाहिँ तर त्यो नभए पनि यो चाहिँ ओहो दामी देख्यो, लाइट खालको होइन, पानीहरू पनि पास भइजाने खालकोहरू दामी खालको होला जस्तो छ है। मेरो सोइल कति मिक्स चाहिँ, सोइल मिक्स चाहिँ यस्तो हुनु पऱ्यो है त मेरो भन्दैछ। अलमोस्ट रेडी रेडी भयो जस्तो पनि छ, यस्तो यस्तो पनि भइराखेको छ। अब चाहिँ म यहाँनिर यो अस्ति मैले तपाईँहरूलाई अस्तिको भिडियो पनि देखाएको थिएँ मेरो कुन कुन चाहिँ रिपोर्ट गर्नुपर्ने भनेर चाहिँ यहाँ छ। यो हिजोको मैले पानी लगाएको थिएँ, सिजर ल्याउनु पर्ने हुन्छ होइन, यस्तो भइरहेको छ। र यहाँ चाहिँ यिनीहरू चाहिँ छ मैले छ्यामाकोदेखि ल्याएकोहरू चाहिँ यहाँनिर रोज जिरेनियमहरू छ, यस्तो कलरको छ, फुल्न रेडी रेडी हुँदैछ। तर यो चाहिँ यसको सोइल मिक्स चाहिँ अगाडि पनि राम्रो छैन, एकदम अररो खालको भइरहेको छ। अनि यहाँ पनि अर्को खालको छ, यो के भन्छ रोयल ब्राइड टाइपकै छ, तर यो चाहिँ अलिकति अर्कै कलरको छ, खै के कुन कलर हो, पिङ्किस पिङ्किस कलरै आउनेछ। यो पनि रोज जिरेनियमहरू नै हो, रोज भेराइटीबाटै हो, तर यस्तो भइराखेको छ। यो म दामी फुल्ने रोयल ब्राइडहरू छ कि छैन चाहिँ, तर अब कस्तो हुन्छ है थाहा छैन, मारी पठाउने हो कि भन्ने पनि छ होइन। मेरो आज चाहिँ भ्यालेन्टाइन डेको काम चाहिँ यस्तो चल्दैछ है। भ्यालेन्टाइन डेमा चाहिँ फुल रोप्ने कार्यक्रम चाहिँ मेरो रिपोर्ट गर्ने कार्यक्रम चाहिँ जाँदैछ। यसलाई नै गमला भयो भने चाहिँ यसलाई रिपोर्ट गरिदिउँ कि क्या हो। यो यस्तो अर्रो भइरहेको रहेछ। यो के भन्छ कालिन्चोला, कालिन्चो पनि बर्स लागिरहेको छ मजाले। यहाँ अरू पनि छ, पछि म देखाउँछु। अर्को यता माथि पनि छ मेरो ढुङ्गाहरू। यस्तो फेदा पात चाहिँ भन्यो छैन त, यसको भित्रभित्र कता कता त थियो है। यस्तोहरू चाहिँ लगाइदिनु पर्यो यस्तो गरेर। अब चाहिँ मेरो रिपोर्ट स्टार्ट। यस्तो मजाले चाहिँ रुटिङ भएको रहेछ क्या। ओ वा है, यसलाई नहल्लाइकन डिस्टर्ब नगरिकन अब यसरी प्लास्टिकहरू काटेर चाहिँ मैले गर्न लागेको क्या, केही पनि नहोस् होइन। यति राम्रो राम्रो मेरो प्लान्टहरू फुलहरूलाई चाहिँ यसलाई अड्याएर थपक्क राखेको छु होइन। अब चाहिँ यसरी गरेर माटोहरू थपिदिन्छु है त। यति गरेपछि त्यसको इको सिस्टमलाई पनि डिस्टर्ब हुँदैन होला नि त, त्यही भएर चाहिँ बाँच्छ होला भन्ने चाहिँ लागेको छ। अब हेरौँ है त, सँगसँगै तिमीलाई पखाइ त एकछिन। यो चाहिँ टिचर आएछ, माटो चाहिँ अलिक धेरै मैले गरेँ जस्तो छु, यसकै पनि अलरेडी पनि छ नि त, अनि त्यही भएर चाहिँ त्यो खासै त्यति धेरै माटो चाहिँ नचाहिनु पर्ने, तर मैले एकदम धेरै एक्साइटेड भएर धेरै तयार गरेँ जस्तो छु, तर ठिकै छ। यस्तो भएर आइराखेको छ। यो चाहिँ माटोको गमला पनि राख्न लागेको होइन। यहाँनिर पनि यस्तो गमला कुनै कुनै चाहिँ यता पनि राखिदिनु पऱ्यो यो माटोकोमा। गमला त मलाई माटोकै मनपर्छ है, तर त्यही यो ठुल्ठुलो थियो, यसमा चाहिँ ठुल्ठुलो गमला चाहिँ धेरै माटो खान्छ यसमा चाहिँ मेरो थाहा भयो मलाई। पनि आइरहेको छ। रोयल ब्राइड चाहिँ मैले यसमा रोपेको चाहिँ पछि यही भिडियो हेरेर कुनमा कुन रोपेको छ भनेर थाहा पाउनु पर्ने भयो। ल यहाँ चाहिँ एउटा साङसाङै किन हल्लारेको? साङसाङ पुरा किरासँग डराउँदैछ क्या। साङसाङले हाँस उठाउन लाग्छ। ल यो कलरमा छ अब चाहिँ माटोमा रहेछ क्या, चिम्टिया माटोमा भएर यस्तो रुखो खालको आएको रहेछ क्या बिचरा यो रोज जिरेनियम। अनि पहेँलो पात पनि भएछ। मेरो भिडियो गर्ने मान्छे नै भएन हौ, क्यामेरा समातिदिने क्यामेराम्यानै भएन, क्यामेरा पर्सनै भएन क्या। त्यही भएर भिडियो यति अप्ठ्यारो गरी गरिराखेको छु कि मैले। तर पनि मेरो रोज जिरेनियम चाहिँ यस्तो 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 रहेछ। अब यसलाई चाहिँ रिपोर्ट, यसलाई चाहिँ यस्तो गरिदिनु पऱ्यो। अब खिच्ने मान्छे छैन, अब एकैपल्ट गाडिदिनु पऱ्यो। र मेरो जिरेनियम त यस्तो खालको रहेछ। अझै मुनिबाट हेर्नु न, यहाँनिर लसुनको सहित रहेछ। यहाँ नि मजाले बाँच्न चाहिँ खोजिराखेको है। कस्तो यो चाहिँ खानै नपाए जस्तो छ। चाहिँ यस्तो यो खालको गमला पनि रोपिदिएको, यो पुरानो गमला हो, यसको कामै थिएन। लु अब यसलाई चाहिँ यसरी राखिदिएँ। यो चाहिँ लोकल हो कि हाइब्रिडहरू पनि? यो चाहिँ हाइब्रिड जस्तो छ, किनकि यसको कलर यस्तो छ। अरू चाहिँ लोकलै होला। यो पिङ्क कलरको हो कि, मैले माथि छतदेखि ल्याएर सारेको थिएँ, पिङ्कमा हो कि जस्तो लाग्छ। कस्तो छ अब यो खासै बढेको पनि छैन होइन। प्रोपोगेट गरेदेखि अब चाहिँ कस्तो हुन्छ है। साङसाङ आयो मेरो साङसाङ, कस्तो छ कुन कलरको छ थाहा नै छैन मलाई यिनीहरू। अहिले मैले चाहिँ सकाएँ रिपोर्ट गरेर चाहिँ। अनि यसलाई पनि मल दिनु खोजेको हेर्नु, यो चाहिँ यस्तो ठुलो छ। यो त म देखाइराखेको यो मेरो जिरेनियम होइन देखाइरहेको, तर यो चाहिँ हटेर यस्तो हुन्छ क्या। ल मैले चाहिँ सकेँ मेरो रिपोर्ट गरेर। यसलाई चाहिँ यो कालिन्चोलाई पनि यो सानो यस्तो यो पटमा मैले सारिदिएको छु। अनि यहाँनिर यो मैले सबै रिपोर्ट गरेकोहरू चाहिँ यहाँनिर छन् होइन। यस्तै भयो ल रिपोर्टिङ चाहिँ। अब यहाँनिर मैले रिपोर्टिङ चाहिँ यस्तै छ। अब यो के अरे पानी लाउन मात्रै, पानी लाउन बाँकी छ यिनीहरूमा चाहिँ। ल मैले रिपोर्ट गरेको प्लान्टहरू चाहिँ जिरेनियमहरू चाहिँ ल सक्यो। आजको मेरो रिपोर्टिङको कार्यक्रम सक्यो। मैले चाहिँ आज मेरो लुक यो फेभरेट जिरेनियम यो भेराइटीहरू चाहिँ रोजबाट चाहिँ होइन, एकदम रेयर एक्जोटिक के भन्छ जिरेनियमहरूको यो मेरो कलेक्सनलाई चाहिँ रिपोर्ट गरेर सकेँ। ल आजको भिडियोमा चाहिँ यति नै। ल बाई बाई। कस्तो हुन्छ म तपाईँहरूलाई यसको चाहिँ अपडेट दिइराखेको हुन्छु। ल बाई बाई, ह्याप्पी गार्डनिङ।